Hello guys, welcome back to my channel. आज चाहिँ हामी फ्यामिली यसो घुम्नलाई भनेर अमलेखगञ्जतिर जाँदैछौँ। त्यहाँ चाहिँ एउटा नयाँ रेसोर्ट खुलेको छ अरे, अनि त्यहाँ हामी घुम्न जाँदैछौँ। यहाँ मेरो सासुआमा रेडी हुनुभएको छ, उता रबिन्स हुँदै हुनुहुन्छ। चिनिरहेको मान्छे, त्यो थोत्रो मुख कति देखाउनु, नयाँ मुख देखाउँछु खै त। हामी चाहिँ अहिले जाँदैछौँ घरबाट निक्लेर। पछाडि मम्मी बाबा हुनुहुन्छ, हामी अगाडि छौँ। उसँग रिस उठेको छ, त्यही भएर धेरै मुख देखाइरहेको छैन साथीहरू। आज उहाँसँग धेरै रिस उठेको छ, त्यही भएर देखाउने इच्छा छैन मलाई। यो चाहिँ सिमरा बजार हो गाइज। अनि मेरो पसल पनि देखाउँछु भन्ठाने, ऊ यो मेरो पसल हो। बाबा पैसा गन्दै दिँदै गरिरहनु भएको छ। Stupid boy. बाबाहरू उहाँहरू पनि आइरहनु भएको छ पछि पछि। अब हामी जान्छौँ। के अरे नाम के अरे, हामी कहाँ जान थाले? ओ स्टुपिड बोय, कस्तो रहेछ यार। कहाँ जान थाले हामी? नाम के अरे त्यो रेस्टुरेन्टको? तारामण्डल। तारामण्डल तिमीले नभनेर मलाई आफै थाहा छ। तारामण्डल जाँदैछौँ गाइज। गाइज हाम्रो तराईमा पनि पहाड छ ल हेर्नु, यो हाम्रो तराईको पहाड हो। पहाडमा मात्र पहाड होइन, हाम्रो तराईमा पनि पहाड छ गाइस। ल हेर्नुहोस् गाइस, सबभन्दा ठुलो पहाड यो हो गाइस। यो पनि तराईकै पहाड हो गाइस। सो गाइस हामी चाहिँ यहाँ तारामण्डल आइपुग्यौँ। ल रमाइलो रहेछ त गाइस। बेलुका चाहिँ उज्यालो, वाउ पिङसिङ पनि रहेछ त। ए यस्तो पिङसिङ रहेछ नि त, सबै पिङहरू सबै रहेछ त। ए कस्तो राम्रो रहेछ त। म त गाइस सिम्पल होला गाउँतिरको, खासै राम्रो नहोला भन्ने सोचेँ। त्यो लाइट साइट बाल्दा त रमाइलो रहेछ ल। उ त्यहाँ छ छेउमा, ल उ त्यहाँ दामी रमाइलो रहेछ। बाबा र रमेश आउँदै हुनुहुन्छ बाइक पार्क गरेर, मम्मी यता हुनुहुन्छ, हेरिरहनु भएको छ। ऊ त्यो ठाउँ मन पऱ्यो, त्यो ठाउँ।
चलाएको भाइ हो? हो, नाम के?
मैले चाहिँ पिङ होला भन्ठानेर यो पुरै यस्तो डेकोरेसनवाला थियो, पिङ होला भन्ठानेर त हल्लिदियो है, यो हल्लिदियो यत्तिकै स्टिलवाला रहेछ क्या।
ढोका बन्द गरेको छ, कान्छी हेर त।
पिङ चाहिँ हल्लिने पिङ चाहिँ यता रहेछ, यो चाहिँ देख्नेवाला पिङ मात्र रहेछ। मान्छेको दिमाग युज गर्यो भने जे पनि हुन्छ। ल हेर्नु है, यहाँ यो साइकलको ऊ हो होइन, साइकलको यसमा टक्क लाइटहरू सेटिङ गरेर राम्रो बनाउनु भएको रहेछ कि। पुरै डेकोरेसन त्यसैको रहेछ। ल मैले चाहिँ भर्खर यसमा फोटो खिचेँ, अघि भर्खर देखाएको भिडियो चाहिँ यसैको, यो हल्लिँदैन।
म चाहिँ यता फर्केको, कान्छी यता फर्केको।
अब म यसमा पिङ खेल्छु। म चाहिँ पिङ खेल्दैछु। अनि बिहाइन्ड the सिनको लाइट पनि देखाउन रबिन, बिहाइन्ड the सिनको लाइट, यो मेरो मुखमा उज्यालो ल्याउनलाई मेरो सासु आमाको मेहनत हेर्नु होला गाइस सबैजनाले।
ल हेर्नु हेर्नु ल, सुन्दरीलाई राम्रो मुख देखाउनको लागि सुन्दरी।
ल अब मलाई रिङ्गटा लाग्ला जस्तो भयो, आउनु तपाईँ खेल्नु।
ल अब मेरो पालो।
मेरो पनि खिचौँ न।
ल ल
बाबाको नि खिच।
ओ ऊ ब्याङ्री।
स्टाइल रे झरेपछि त।
बाबाले यहाँ भिडियो यसो पिङ खेल्न आउनु भएको। पिङ बाबा के रहेछ त अवस्था, पिङ खेल्न सकिन्छ यहाँ यस्तो छ
सकिन्छ। यो यसको राम्रो छ, यसको यो लोकेसन ठिक छ।
है, कस्तो राम्रो।
ए हजुर एक्लै बस्ने होइन, म पनि आउँछु। हम भी जाएंगे।
यहाँ
ल रहेछ, त्यो भएर यस्तो राखेको रहेछ कि।
दुईजना यहाँ बस्नु नि फोटो
यो कुर्सी पनि लगाएको छ नि।
राम्रो है, तर ठिक छ। सिमरामा यतिको बनाउनु भने राम्रो। सिमरा रे अमलेखगञ्ज यो त है। यो चाहिँ फेरि अर्को लोकेसन हो, दिलवाला सेपवाला लोकेसन।
यहाँ पछाडि। अनि हामी चाहिँ उहाँ बसेर खाने भन्ने सोचिरहेछौँ। अघिसम्म प्याक थियो, अहिले प्याक छैन। अनि त्यही भएर यसो भिडियोहरूमा आउनुभयो मेरो सासु आमा पनि। यता हेर्नु त, यो लोकेसन खाली भएकोमा तपाईँ खुसी हुनुहुन्छ कि हुन्न? त्यो डल्लो पछाडि
म त खुसी छु, अब घर बसिहालेँ।
हामीलाई त्यो लोकेसन मन परेको प्याक भयो भनेर टेन्सन भइरहेको थियो।
त्यो खाली भइसक्यो हो कि छैन?
छैन, उहाँहरू बस्नु भएको
ए उहीँहरू बस्।
खाली छैन,
होइन, अहिले त खाली भयो। अहिले अब यसमा खाना खाने।
खाली भयो
हामीलाई हामी चाहिँ यहाँ बाहिर यस्तो खुल्लामा बसेको छौँ।
बनाउने कुरा हो क्या। त्यो क्लाइमेट भनेर त कहाँ बनाएर
एकदम यहाँ गार्डन पनि नभनौँ, जस यस्तो खुल्ला ठाउँमा बसेको छौँ, खुल्ला आकाश तल।
मलाई पनि बनाउँदैछ जसरी हाम्रो गाउँमा पनि रोपेको छौँ,
त्यो अघिको लाइटमा चाहिँ एकदम धेरै किरा आउने भएर हामी यहाँ बसेको छौँ।
अनि लगभग सहमतिको कुरा महिलाहरूले चाहिँ 50% सहभागिता उनीहरूले चाहिँ गर्नुपर्छ भनेको होइन।
राजनीतिमा त्यो त
हाम्रो खानेकुरा चाहिँ यहाँ आयो गाइस। बाबालाई भेज अनि हामी नन भेज। सो गाइज, हामीले चाहिँ खाजासाजा खाएर यो झुलुङ्गे पुलमा, के झुलुङ्गे पुल रे, यो उसमा पिङमा चाहिँ फोटो खिच्न आएको छौँ। अनि हाम्रो फोटोग्राफर चाहिँ उहाँ हुनुहुन्छ। अब हामी फोटो खिच्छौँ अनि त्यसपछि फेरि भेट्छौँ। हाम्रो चाहिँ यहाँ एकदम फोटो खिच्ने कार्यक्रम चलिरहेछ, हामी सिकाइरहेछौँ बाबा। बाबा यस्तो गर्नु रोक्नु हात, यो हातलाई चाहिँ यसरी यहाँ राख्नु, यसरी यहाँ।
ए के थाहा त,
ओ हो ल, हामी सिकाइरहेछौँ कसरी फोटो खिच्ने भनेर। उहाँ चाहिँ फोटोग्राफर हुनुहुन्छ। ए फोटो खिचिरहनु भएको छ मेरो रबिन्सले चाहिँ। बाबा मम्मी पुरा पोज दिइरहनु भएको छ एकअर्कालाई, खतरा खतरा। हामीलाई आजको सबैभन्दा मन परेको लोकेसनमा फोटोसुट चलिरहेछ। मैले र रबिन्सले भ्याएर अनि अब मम्मीको पालो छ। बाबा यहाँ प्रतीक्षामा लाइनमा हुनुहुन्छ मोबाइल हेर्दै। आज कस्तो लाग्यो हजुरलाई यता?
ठिक छ। यो नयाँ ठाउँमा आइयो, ठाउँ चाहिँ पुरानै हो तर यो यस्तो खालको होटल चाहिँ यो नयाँ हो।
यो ताराहरू पनि देखिरहेछ हजुरलाई।
यो ठाउँमा म 49 सालमा पनि चुनावमा भोट माग्न आएको ठाउँ हो होइन।
ओके, बाबाले हामीलाई यहाँ ल्याउनु भयो, एकदम रमाइलो लाग्यो। मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ यस्तो राम्रो ठाउँ होला। जस हाम्रो सिमराबाट नजिक होइन, अमलेखगञ्ज भनेर सिमरै जस्तो लाग्छ है हामीलाई,
सिमरै हो, सिमरा यो जितपुर सिमराको यो 22 नम्बर वडा नम्बर हो।
वडा हो होइन। यस्तो ठाउँ यस्तो राम्रो बनाउनु भनेको राम्रो हो नि त होइन।
ल
Thank you बाबा हजुरलाई।
बाबा बेटी सुकिना सुकाइछ।
ल रिल सकिन थाल्यो, छिटो गइसे
ल आउनु बाबा, आउनु। क्यामेराको रिस दिनु आँट्यो।
क्यामेराको रिल सिद्धिन थाल्यो। ल हेर्नु, यहाँ हेर्नु, आँखा चिम्लेर।
मलाई गरिब भएर हावा खाएर चाहिँ यस्तो
ठिक छ ठिक छ।
हेर कान्छी हेर्नु, ऊ आफ्नै धुनमा बिजी छ।
सक्नु छैन, मैले दुई चार दिन पाउँछु।
Yes, good man,
म साइकल चलाएको फोटो खिच्दै
बाउ त्यो साइकल भाँचेको फेरि त्यो साइकलमा हावा पनि छैन, रिङ पनि चल्दै घुम्दैन।
good man. त्यो साइकल त अघि मैले गाइस यहाँ एउटा साइकल छ होइन, त्यो साइकलमा मैले अघि झन्डै त्यो साइकलको पार्ट पूर्जा त्यसलाई नि एकछिन मात्र चलायो भने 4-5वटा पूर्जा निक्लिन्छ त्यसको, त्यस्तो डेन्जर छ।
हो।
म त्यो छ त्यो साइकल देखाएको छ कि छैन? देखाएको छ कि छैन?
घरमा यस्तो एउटा बनाउनु पर्यो।
रोक्नु है हजुर।
बुहारी, हाम्रो घरमा त्यो बारीमा यस्तो एउटा बनाउनु पर्यो सानो।
आज चाहिँ नेक्स्ट डे अनि यो भँगेराहरूलाई चाहिँ हामी उडाउन सिकाउँदैछौँ।
यिनीहरूलाई चाहिँ हामी उडाउन सिकाउँदैछौँ। उड्दै उड्दैन, तिनजना एकै ठाउँमा डल्लो परेर बस्छ। उइ उइ हो सिक्यो। त्यो यस्तै गरी सिक्ने रहेछ क्या। यहाँ छ, यहाँ ए यहाँ पनि रहेछ हाँगाहरू। अर्को त कहाँ उड्यो? ऊ यहाँ तल आएर बसेर रहेछ। खालि तल आयो भने सजिलो छ नि त यहाँ, त्यही भएर यहाँ आउँदो रहेछ कि। अलिक गाह्रोमा चाहिँ बस्न नमान्ने कि।
लालवाला यता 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 आऊ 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 आऊ, कहाँ गएको?
यता हेर यता।
यता आऊ न, यता मुलाखमै देख्यौ।
ओ
उता जान्छ अहिले, उड्यो भने तँ गर्छ आफूले अहिले है।
उड्यो भने उड्यो,
मरिहाल्छ नि त, बस्दैन कि।
निक्लिँदै निक्लिँदैन त्यो यिनीहरूलाई। सो गाइज, आज चाहिँ म सिमराबाट काठमाडौँ, दिदीहरूको गफ पनि चलिरहेछ ब्याकग्राउन्डमा, इग्नोर गर्नु होला भन्न मिलेन, एकदम इग्नोर नगर्नु होला एकदम राम्री दिदीलाई।
पहिलाको नाम चाहिँ मेरो गीताभन्दा पहिला ए
अनि त्यसपछि आज चाहिँ म काठमाडौँ आइपुगिसकेँ। हिजो म काठमाडौँ आएँ, हतार हतारमा आइयो, बिहानै हिँडेँ म। अनि आज मेरो लेखान्तको सुटिङ थियो, त्यही भएर चाहिँ म आउनु पर्यो। अनि मैले आउँदाखेरिको भिडियो लिन, किनभने आउँदाखेरि कहिले पनि रमाइलो हुँदैन, त्यही भएर त्यो मलाई भिडियो लिनै मन लागेन लिन। त्यही हो साथीहरू, हजुरहरूले च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला, भिडियोहरू के कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। Love you all, bye bye, take care.